नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तलाको बोटहरूमा ढुसीजन्य रोगहरू देखा परेको कारणले त्यसमा चाहिँ कुन औषधि छर्दा राम्रो हुन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुन्तला खेतीमा अन्य सिजन भन्दा यो बर्खा मासको सिजनमा चाहिँ एकदमै धेरै रोगहरूले आक्रमण गर्ने गर्दछ र हाम्रो पनि सुन्तलाका बोटहरूमा चाहिँ यो बर्खा मासको सिजनमा सेतो ढुसी र कालो ढुसी लागेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र सेतो ढुसी कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेतो ढुसी चाहिँ खरानी जस्तो आकारको हुन्छ। यसले चाहिँ जुन पालुवा हाँगा हुन्छ त्यसमा चाहिँ लाग्छ र त्यसमा चाहिँ त्यो सेतो ढुसी लाग्यो भने चाहिँ एकदमै हाँगाहरू सुक्दै सुक्दै जाने, पातहरू खुम्चिने जस्ता हुने गर्दछ। र कालो ढुसी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बोटहरूको फल लागेका र पातहरूमा कालो ढैँसो जस्तै जम्ने र पछि बोट बिरुवाहरू पनि खुम्चिँदै खुम्चिँदै जाने र बिरुवाहरू पनि सुक्दै सुक्दै जाने गर्दछ। र यसमा चाहिँ हामीले आज जुन धेरै क्षति पुर्याएको छ त्यो हाँगाहरू चाहिँ सबै काटेर फालिदिन्छौँ। यसरी हाँगाहरू काटेर फालिएन भने चाहिँ एकपछि अर्को गर्दै सबै बिरुवाहरूमा रोगहरू संक्रमण हुँदै जाने भएको कारणले हामीले चाहिँ सबै यस्तो रोगहरू लागिसकेका हाँगाहरूलाई सबैलाई काटेर फाल्दैछौँ र हामीले यसमा पनि औषधिहरू पनि छर्दैछौँ। र औषधिहरू किन छर्ने भन्दाखेरि चाहिँ यसरी रोगहरू अन्य रोगहरूमा पनि नजाओस् भन्नको लागि र रोगहरू कम गर्नको लागि आज हामीले हाँगाहरू काटछाट गरिसकेपछि औषधि पनि छर्दैछौँ र औषधि कुन चाहिँ छर्नुपर्छ भनेर हामीले औषधिको बट्टाहरू पनि देखाउँदैछौँ र जुन यो बिरुवाहरूका लागि छर्नुपर्छ भनेर स्वीकृत गरिएको औषधिहरू मात्र युज गर्नुपर्दछ। सुन्तला खेतीमा लागेको ढुसीलाई नाश गर्नका लागि हामीले चाहिँ अल्कप भन्ने औषधि, जुन अक्सिक्लोराइड 50% भन्ने औषधिले लिएका छौँ र यो औषधि प्रयोग गर्नका लागि 1 लिटर पानीमा 2 ग्राम अक्सिक्लोराइड राखेर स्प्रे गर्नुपर्दछ। र स्प्रे गर्दाखेरि चाहिँ जुन बिरुवामा धेरै क्षति पुर्याएको छ र जुन हाँगाहरूमा क्षति पुर्याएको छ त्यो हाँगाहरूलाई राम्रोसँग स्प्रे गरिदिनु पर्दछ। र हामीले चाहिँ यसरी पहिले काटछाट गरेर अनि औषधिहरूलाई छर्दैछौँ र औषधि छर्दाखेरि चाहिँ बिरुवाको पात, अगाडिको पात, दाँतहरूमा सबैमा राम्रोसँग स्प्रे गरिदिनु पर्दछ। यस्तो गर्नाले चाहिँ ढुसीहरू नाश भएर जाने गर्दछ। र यो ढुसी नाशक औषधि छरिसकेपछि पनि हामीले निलो थुथोको स्प्रे गरिहाल्नु पर्दछ। यसो गर्नाले चाहिँ ढुसीहरू सबै हटेर जान्छ र बिरुवाहरूलाई पहिलेको जस्तै पुनः राम्रो हुने गर्छ। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला।